दिनुभयो। मैले कलाकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि भाइलाई र बहिनीलाई विशेष गरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो पनि कलाकारले एउटा अभिनय गर्ने पनि मौका पनि एउटा गर्व फिल भएको हुन्छ। र भोलिका दिनमा पनि यो सिरियल अझै शिखर चुम्ने पनि छ, कलाकार टिम जुटेको पनि छ, उहाँहरूको मेहनत पनि त्यत्तिकै भइरहेको छ। आज प्रमुख अतिथि पनि हामीले पाएका छौँ, जुन उहाँ अब कति प्रख्यात हुनुहुन्छ, उहाँले कस्ता कस्ता फिल्महरू गर्नुभएको छ, हामीले कति हेर्दै आएका छौँ। आज प्रमुख अतिथि यो सौता मेरो बहिनीको सयौँ भागको यो गौरवमय दिनमा उहाँलाई पाउँदा पनि हामी गर्व फिल गरेका छौँ। त्यस्तै गरी आजका अतिथि पनि हाम्रो भाइ हुनुहुन्छ जयकिशन भाइ, उहाँसित पनि मैले एउटा काम गरेको थिएँ। हाम्रो मदनजी हुनुहुन्छ, भकुण्डु बेसीमा हामी सँगै गएर एउटा मुभीको काम गरिरहेका थियौँ। त्यहाँका दिनहरू पनि मैले सम्झिराखेको छु, आज गर्व फिल गरिराखेको छु। र अझै यो सिरियलको लागि म त के भन्न चाहन्छु भने कहीँ कतै कमजोरी केही भएको छ भने यसलाई सुधारेर अझै दर्शकहरूको माझ लोकप्रिय हुनलाई कहाँनिर त्रुटि भएको छ, कहाँनिर कमजोरी भएको छ। हुन त यो पहिलो भागै मिलियन गएर हामीले भाइकै रूपमा उहाँ हामीले यो सेलिब्रेट गरिसकेका हौँ हामीले, त्यो दिन पनि मलाई याद छ। तर त्यो मिलियनले मात्रै हो, किनभने दर्शक 3 करोड छन् यहाँ, त्यो माझमा किन भिज्न सकेका छैन अझै? अझै हामीले सक्दो कलाकारको तर्फबाट हामीले गर्दा गर्दै पनि यो भ्युजलाई अझै गएर अझै लोकप्रिय हुनु, लोकप्रिय छ, यो नामै काफी छ, तर अझै हामीबाट केही त्यो छ भने हामीले सुधारेर जानुपर्छ भन्ने मैले सन्देश पनि दिन चाहन्छु। र दुःख त निकै गर्नु भएको छ, अब पछि पनि उहाँहरूले भन्नु नै हुनेछ। मैले के भन्न चाहेँ भने आज सर्वप्रथम यो सयौँ भाग मनाउन पाउनु पनि गौरव फिल भएको छ, गौरवको कुरा पनि हो। र भोलिको दिनमा शिखर चुमोस् यो सिरियलले, शुभकामना पनि दिन चाहन्छु। र जुन आजको यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्दैन, जुन आफ्नो अमूल्य समयलाई थाती राखेर यहाँ उपस्थित हुनु भएकोमा पनि र यो समय क्याफेले जुन यो यहाँ ठाउँ दिएको उहाँलाई पनि म समय क्याफेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण कलाकारहरू र यहाँ उपस्थित पत्रकार, क्यामेराम्यान भाइ र सबैलाई म हृदयदेखि धन्यवाद दिँदै सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै मेरो छोटो समय यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद मोहन भण्डारी सरलाई। उहाँले सौता मेरी बहिनीको पहिलो एपिसोड सुटिङ गर्दाको कहानी सुनाइसक्नु भएको छ। उहाँले सौता मेरी बहिनी सिरियललाई योभन्दा अझै बढी अहिले 1 मिलियन प्लस भ्युज जाला, 3 करोड नेपाली बाँकी नै हुनुहुन्छ, सबैले हेर्न सक्ने सिरियल बनोस् भनेर शुभकामना दिएर गइसक्नु भएको छ। अब हाम्रो यो गौरवमय सयौँ भागको प्रसारण हामी यो सौता मेरी बहिनी सिरियलको निर्माणको क्रममा कुनै न।